नेत्रविक्रम चन्द विप्लवलाई सत्ताको मोह, चुनावमा जाने नेत्रविक्रम चन्द विप्लवको प्रस्ताव पार्टीभित्रै अल्पमतमा। सशस्त्र द्वन्द्वका घाइतेहरूलाई सुविधा सहित गणतन्त्रका सेनानीको परिचय दिन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको माग। पूर्व जनमुक्ति सेनाका सेक्सन कमान्डरलाई भेट्न वीर अस्पतालमा पुष्पकमल दाहाल प्रचण्ड। एकीकृत समाजवादीबाट सरकारमा सहभागी मन्त्रीहरू फेरिदिनन् नेता माधव कुमार नेपाल। द्वन्द्वकालीन योद्धाका विषयमा प्रधानमन्त्रीलाई प्रचण्डले बुझाए 5 बुँदे ध्यान आकर्षण पत्र। कृष्णबहादुर महराका सक्रिय सचिव गरे माओवादी केन्द्र परित्याग गरेको घोषणा। आत्तियो माओवादी। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई काङ्ग्रेस उपसभापति धनराज गुरुङले भिखारी भनेपछि राजनीतिक वृत्तमा तरङ्ग। पार्टी सहित पूर्व मन्त्री सिंह र अभिनेत्री करिश्मा मानन्धर आज एमाले प्रवेश गर्दै एकीकृत समाजवादीबाट सरकारमा सहभागी मन्त्री फेरिँदैनन् नेता माधव कुमार नेपाल। प्रचण्ड कचौडा लिएर बालुवाटार र बालकोट गरिरहेका छन् काङ्ग्रेसका उपसभापति धनराज गुरुङ। चुनाव नजिकैसँगै ठूला दल मधेसतिर स्थानीय चुनाव एक्लैले लड्ने एमालेको मूलनीति, आवश्यकता अनुसार स्थानीय तहमा तालमेलको ढोका खुल्ला। एमसीसी नेपालको विकास र आर्थिक विकासमा टेवा पुग्ने योजना हो, यो कुनै सैन्य रणनीति होइन। प्रधानमन्त्री शेरबहादुर देउबा। प्रचण्डको नयाँ रणनीति देखाउने कटुवाल प्रकरण बचाउने सरकार र गठबन्धन। सांस्कृतिक मन्त्री प्रेमबहादुर आलेले भने राज्यको सम्पत्ति दोहन गर्न कसैलाई पनि दिँदैन। र माओवादी केन्द्रबाट निर्वाचित वडा अध्यक्षको मृत्यु भएपछि माओवादी केन्द्र बन्यो शोकमग्न। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरुले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय समिति बैठकमा स्थानीय चुनावलाई उपयोग गरेर जानुपर्ने प्रस्ताव पेश भइसकेको छ। कपिलवस्तुको शिवगढीमा शुक्रबार सुरु भएको बैठकमा महासचिव नेत्रविक्रम चन्द विप्लवले चुनाव उपयोग गरेर जानुपर्ने मतसहितको राजनीतिक प्रतिवेदन प्रस्तुत गरेका थिए। तर उनको प्रस्तावलाई पार्टीभित्र स्वीकार गरिसकिएको छैन। सांसदीय व्यवस्थालाई स्वीकार गर्नु गलत भएको हो भन्ने भएकाले चुनावमा जान नहुने मत कतिपयको रहेको छ। चुनावमा जानुपर्छ भन्ने विप्लवको प्रस्ताव पार्टीभित्रै अल्पमतमा परिरहेको छ। पार्टीका नेता खड्कबहादुर विश्वप्रकाश विश्वकर्मा प्रकाण्ड, सन्तोष बुढा मगर, अनिल शर्मा, बिरही भरत बम, रणवीर उमा भुजेल, शिलु ओम प्रकाश पुन लगायतका नेताहरूले चुनावमा जानुपर्ने प्रस्तावको पक्षमा रहेका छन्। त्यस्तै हेमन्त प्रकाश ओली, सुदर्शन धर्मेन्द्र बास्तोला, कञ्चन उदय चलाउने दीपक चुडामणि ओली लगायत नेताहरू चुनावमा जाने प्रस्तावको विपक्षमा रहेका छन्। पार्टीका नेताले प्रधानमन्त्री शेरबहादुर देउबालाई बालुवाटारमा भेटेर आफूलाई चुनावमा सहभागी हुने वातावरण बनाइदिन आग्रह समेत गरेका थिए। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारसँग गत वर्ष फागुनमा 3 बुँदे सहमति गरेर नेत्रविक्रम चन्द विप्लव शान्तिपूर्ण राजनीतिमा आएका थिए। 3 बुँदे सम्झौता अहिलेसम्म पनि कार्यान्वयनमा नआएकाले बन्दी रिहा र मुद्दा फिर्ता नभएको उनीहरूको भनाइरहेको छ। दर्शकबिन, अन्तत नेत्रविक्रम चन्द विप्लवले चुनावमा जाने र चुनावलाई उपयोग गरेर अगाडि बढ्ने प्रस्ताव अगाडि सारेका हुन्। दर्शकबिन, यसैबीच यता अमेरिकी सेना र नेपाली सेनाको सहभागितामा छाउनी स्थित वीरेन्द्र अस्पताल र महावीर गण रेन्जमा मेडिकल इक्युवेसन इन्फर्मेसन एक्सचेन्ज कार्यक्रम सोमबारबाट सुरु भएको छ। क्लिनिकल रजिस्टर प्राविधिक सहायक रथी डाक्टर राजीव राज शाहीले अभ्यासको शुभारम्भ गर्दै विभिन्न अपरेसन दैवी प्रकोपको दौरानमा घाइते हुने व्यक्तिहरूलाई तत्काल उद्धार गरी मेडिकल सहयोग गरी स्वास्थ्य उपचारमा सेवामा प्रदान गर्ने कार्यलाई सहज एवं प्रभावकारी बनाउने उद्देश्य रहेको बताइएको छ। अभ्यासमा अमेरिकी सेनाबाट 18, नेपाली सेनाबाट 42 जना गरी जम्मा 60 जना शिक्षार्थी सहभागी भएका छन्। 5 दिन सञ्चालन हुने अभ्यास चैत 11 गते समापन हुने जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता गाउँटोलमा चुनावी चहलपहल बढिरहेको छ। स्थानीय तहको चुनाव आउन अब 53 दिन मात्रै बाँकी रहँदा गाउँटोलमा चुनावी चहलपहल बढेको हो। प्राय सबै दलका नेता तथा कार्यकर्ता पालिका स्तरीय कार्यक्रममा व्यस्त देखिएका छन्। गाउँटोलमा विभिन्न दलका कार्यकर्ता भेला, प्रशिक्षण लगायतका चुनाव केन्द्रित कार्यक्रम हुने गरेका छन् भने दलका शीर्ष नेताहरूले दौडधुपलाई तीव्रता दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, माधव कुमार नेपाल समेत रहेका नेताहरू यति बेला गाउँ दौडामा व्यस्त देखिएका छन्। चुनावी एजेन्डा भने नेपाली जनताहरूले अझै नपाएको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सशस्त्र द्वन्द्व घाइतेलाई सुविधा सहित गणतन्त्रका सेनानीको परिचय दिन माग गरेका छन्। नेकपा माओवादी केन्द्रले सशस्त्र द्वन्द्वका क्रममा घाइते तथा अपङ्ग भएका व्यक्तिहरूलाई सुविधा सहित गणतान्त्रिक सेनानीको परिचय र सम्मान पत्र दिन प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता नारायण काजी श्रेष्ठले मङ्गलबार शान्ति प्रक्रियासँग जोडिएको विषयमा ध्यान आकर्षण गराएका हुन्। शान्ति प्रक्रियाका बाँकी काम सम्पन्न गर्नका लागि पहल कदमी लिन पनि प्रधानमन्त्रीको ध्यान आकर्षण गराएको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका स्वकीय सचिव रमेश मल्लले जानकारी दिएका छन्। सशस्त्र द्वन्द्वकालमा घाइते भई अपङ्ग भएका व्यक्तिहरूलाई सुविधा सहित गणतान्त्रिक सेनाको परिचय पत्र र सम्मान पत्र वितरण गर्नुपर्ने बारे कुरा राखिएको छ। उनले भने सशस्त्र द्वन्द्व घाइते भई अपाङ्ग भएका व्यक्तिहरूलाई अपाङ्गको अपाङ्गता प्रतिशत निर्धारण तथा पुनरावलोकन कार्य विधि 2074लाई संशोधन गर्न प्रधानमन्त्रीको ध्यान आकर्षण गराइएको बताइएको छ। दर्शकबिन, आफ्नो नेतृत्वमा रहेको समाजवादी जनता पार्टी सजपा सहित पूर्व मन्त्री प्रेमबहादुर सिंह र अभिनेत्री करिश्मा मानन्धर आज मङ्गलबार नेकपा एमालेमा प्रवेश गर्ने भएका छन्। उनीहरूले आज दिउँसो 1 बजे पार्टीको केन्द्रीय कार्यालय थापाथलीमा अध्यक्ष केपी शर्मा ओलीले पार्टी प्रवेश गराउने कार्यक्रम रहेको एमाले केन्द्रीय प्रचार विभागका उपप्रमुख विष्णु रिजालले जानकारी दिएका छन्। पूर्व मन्त्री सिंहको नेतृत्वमा रहेको सजपा एमालेमा सामित हुन लागेको हो प्रचार विभागका उपप्रमुख रिजालले मङ्गलबार बिहान बताएका छन्। अभिनेत्री करिश्मा मानन्धर र हाम्रो पार्टीमा आउँदै हुनुहुन्छ। सिंह पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा खाने पानी मन्त्री बनेका थिए। यस्तै अभिनेत्री करिश्मा मानन्धरले डाक्टर बाबुराम भट्टराईको नेतृत्वको तत्कालीन नयाँ शक्ति पार्टीबाट दलगत राजनीति सुरु गरेकी थिइन्, तर पछि निष्क्रिय रहेकी थिइन्। अहिले फेरि एमालेबाट राजनीतिक यात्रा अगाडि बढाउन उनी लागि परेकी छन्। दर्शकबिन, यसैबीच यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भिखारीको संज्ञा दिएपछि यतिबेला राजनीतिक वृत्त तातिरहेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कचौरा लिएर कहिले बालुवाटार कहिले बालकोट गरिरहेका छन् भन्दै काङ्ग्रेसका उपसभापति धनराज गुरुङले अभिव्यक्ति दिएपछि माओवादी केन्द्र यतिबेला जुर्मुराएको छ। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कचौरा लिएर भिख माग्दै बालकोट र बालुवाटार गरिरहेको टिप्पणी गरेपछि राजनीतिक तातिएको हो। स्वर्गीय गिरिजाप्रसाद कोइरालाको स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा उपसभापति गुरुङले बृहत शान्ति सम्झौतामा एकपट्टि गिरिजाप्रसाद कोइरालाले हस्ताक्षर गरेको र अर्कोतर्फ प्रचण्डले गरेको भए पनि आज उनको अवस्था भिखारीको जस्तो रहेको बताएका छन्। प्रचण्ड कहिले कचौरा थापेर देउबाको दैलोमा त कहिले बालकोट पुगेर छ्याइ छ्याइ गरी पारिरहनु भएको छ उनले बताएका छन्। प्रचण्ड यसरी हिँडे वैशाख 30 गते तय भएको स्थानीय तहको निर्वाचनमा कतै तालमेल नभए माओवादी रित्तो हात फर्किने अवस्था समेत आउन सक्ने उनको भनाइरहेको छ। कहिले शेरबहादुर देउबाकोमा माग्न जाँदा, कहिले केपी शर्मा ओलीकोमा माग्न जाँदा कतिबाट सहयोग नमिले तपाईँको कचौरा 30 गतेभित्र खाली नहोस् भनेर म कामना गर्छु भनेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई उनले निकै खतरनाक चेतावनी र चुनौती समेत दिएका छन्। दर्शकबिन, यसैबीच यता माओवादी केन्द्रलाई फेरि निकै ठुलो झड्का लागेको छ। नेकपा माओवादी केन्द्रका प्रवक्ता तथा पूर्व सभामुख कृष्णबहादुर महराका स्वकीय सचिव प्रमोद शर्माले पार्टी परित्यागको घोषणा गरेका छन्। माओवादी केन्द्र घोराई उपमहानगरपालिका कमिटी अध्यक्ष समेत रहेका शर्माले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै पार्टीप्रति असन्तुष्टि जनाउँदै माओवादी त्यागको घोषणा गरेका हुन्। उनले सोमबार गरिएको दाङको जिम्मेवारी बाँडफाँडमा असन्तुष्टि जनाउँदै पार्टीको साधारण सदस्य समेत नरहने गरी राजीनामा दिएको उल्लेख गरेका छन्। आजको मितिदेखि म नेकपा माओवादी केन्द्रको साधारण सदस्यता समेत नरहने गरी आफूले प्राप्त गरेको सम्पूर्ण जिम्मेवारीबाट राजीनामा दिएको घोषणा गर्दछु। आगामी दिनमा एक स्वतन्त्र नागरिकको रूपमा देश र जनताको लागि सामाजिक भूमिका निर्वाह गर्ने गरी अगाडि बढ्नेछु। जनताको निरन्तर सेवामा निस्वार्थ र सके जति भूमिकामा आफूलाई उभ्याउनेछु, शर्माले फेसबुकमा लेखेका छन्।